जय मसीह। आज सोमबार जुन 8 तारिक जेठ 25 गते। आजको शीर्षक रहेको छ न्यायको मार्गमा हिडौं। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईलाई पनि संसार दिन प्रतिदिन अझ कठोर र स्वार्थी बन्दै गएको जस्तो लाग्दैन? धेरै बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना विज्ञापनहरूमा आफूलाई परिवारमैत्री, सहयोगी र विश्वासयोग्य संस्थाको रूपमा प्रस्तुत गरी ग्राहकहरूलाई आकर्षित गर्छन्। तर जब कुनै ग्राहक ऋणको किस्ता तिर्न कठिनाइमा पर्छ, त्यही संस्थाहरूले उसको घर समेत लिलाम गर्न पछि पर्दैन। वास्तवमा यस्तो व्यवहार बैंक तथा वित्तीय संस्थाहरूमा मात्र सीमित छैन। समाजका अन्य धेरै क्षेत्रहरूमा पनि यस्तै प्रवृत्ति देख्न सकिन्छ। ठिक छ, एउटा काल्पनिक अवस्था कल्पना गरौँ। मानौ एउटा अत्यन्तै प्रतिस्पर्धात्मक उद्योग छ, जस्तै टेक फाइनेन्स, जहाँ सबैजना आफ्नो फाइदाका लागि रणनीति बनाइरहेका छन्। ब्याज दरहरू परिवर्तनशील छन्, सम्झौताहरू कठोर छन् र वास्तविक नाफा त साना अक्षरमा लेखिएको शर्तहरूमा लुकेको हुन्छ। तर त्यही बजारमा एउटा अर्को कम्पनी फरक तरिकाले चुपचाप चल्छ। कमजोर ग्राहकहरूलाई अचानक ब्याजदर बढाउँदैन, साना मानिसहरूलाई निचोड्दैन, बरु उसले निष्पक्ष शर्तहरू दिन्छ, दया देखाउँछ, कहिलेकाहीँ घाटा पनि सहन्छ, तर विश्वास निर्माण गर्छ। अरूहरूले हाँस्दै भन्छन्, असल मानिसहरू सधैँ घाटामा जान्छन्। तर त्यसपछि एक दिन आर्थिक सङ्कट आउँछ, बजार ढल्छ, ऋण प्रवाह बन्द हुन्छ, ग्राहकहरूले तिर्न सक्दैनन्। अनि सार्क भनिने ती आक्रामक कम्पनीहरू के गर्छन्? उनीहरू आत्तिन्छन्, सबैजना आफ्नो बचाउ गर्न मात्र लाग्छन्, मुद्दा हाल्छन्, सम्बन्ध तोड्छन् र पतन हुन्छ। तर अन्त्यमा एउटा फरक दृश्य देखिन्छ। जसले दया र मानवता देखाएको थियो, त्यही संस्थातर्फ ग्राहकहरू आकर्षित हुन्छन्, किनकि सङ्कटको समयमा मानिसहरूले उज्यालो देखाउनेलाई सम्झन्छन्। भजन संग्रह 112 को 4 र 5 पदमा यसरी लेखिएको छ, सोझा मानिसहरूका निम्ति साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। उदार चित्तले ऋण दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। निश्चय नै कहिलेकाहीँ जीवन कठिन हुन्छ र त्यस्तो बेला आफूलाई फाइदा हुने बाटो रोज्ने प्रलोभन आउँछ। सानो झुट बोल्ने वा अरूलाई धोका दिने सोच किन नगर्ने? कसले थाहा पाउँछ र? प्रिय मित्रहरू, तपाई जहाँ भए पनि, जे गर्दै भए पनि आफ्ना सबै कामकाज न्यायपूर्वक गर्नुहोस्, किनकि उदार हुने र खुला मनले दिनेहरूलाई भलो हुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।